आज पानी परेको, घाम त चर्कै लाग्यो है।
अँ चर्को लाग्यो।
यहाँ शीतलमा बसौँ न। यहाँ चाहिँ अलि शीतल रहेछ,
अँ दाइ यहाँ अलिक शीतल रहेछ।
थकै पनि लाग्यो। ला नि त यो 1000 रुपियाँ लिएर जा, एनर्जी ड्रिङ्क लिएर आइज नि दुईटा।
दुईटा
अँ उतै दोकानबाट लिएर आइज है।
ल। साउजी मलाई दुईटा एनर्जी ड्रिङ्क दिनु न।
हजुर। ए हुन्छ
ए साउजी, यो तिमाही चिया भन्ने छ यहाँ हामीसित।
हजुर छ।
कहाँको चिया पऱ्यो होला यो? झापाको हो कि कहाँको हो?
यो झापाको हजुर।
ए कसरी हो नि आधा किलोलाई?
यसलाई 250
250 ठ्याक्कै मिलाएर अलिकति दिन मिल्दैन?
एकदम मिलाएर हजुर।
ए लुगे खोइ आधा किलोको एउटा दिनुहोस् त मलाई।
हस्। चिया चाहिँ छान्न जान्नुभएछ हजुरले। यो चाहिँ इलाममा बनेको चाहिँ एकदम
स्वादिलो छ नि बाबु, कडा आउँछ नि साउजी, कडा खालको छ नि यो, झन् कडा आउँछ नि।
हजुर लोकल प्रवृत्तिको हो, राम्रो छ हजुर। लिनु हजुर।
ल ठिक छ, धन्यवाद।
साउजी खोइ पैसा फिर्ता गर्नु न।
होइन के को पैसा फिर्ता दिने?
ल अघि मैले 1000 नोट दिएँ होइन तपाईँलाई,
पैसा दिएकै छैन तिमीले मलाई, अनि मैले तिमीलाई कसरी पैसा दिने?
के भन्नुभएको?
म अझ म त कतिखेर पैसा दिन्छ भनेर बसिरहेको,
कहाँ हुने? मैले तपाईँलाई पहिले 1000को नोट दिएको होइन?
कहाँ पैसा दिने? मलाई पैसा दिएकै छैन, अनि कहाँबाट हुन्छ?
तपाईँलाई मैले यो सामान लिनुभन्दा पहिले पैसा दिएर अनि तपाईँले पैसा 1000 नोट घरमा राख्नु भएन, त्यहाँ घरमा हेर्नुहोस् त।
कहाँ घरमा राख्ने? घरमा त पैसा कति हुन्छ हुन्छ नि।
होइन के कुरा गर्नुभएको साउजी यस्तो?
मलाई पैसा दिएकै छैन त, अनि मैले के भन्ने त?
मैले 1000को नोट दिएको हो कि साउजी यार, प्लिज यार मलाई फिर्ता गर्नु न, नजिस्किनु त।
मलाई दिएकै छैन।
खुरुको मेरो पैसा दिनु ढिलो भइसक्यो, मलाई फिर्ता गर्नुहोस्।
के को पैसा दिने? व्रत व्रत नबोल है, अहिले पड्काइदिन्छु फेरि। पैसा नदिकन पैसा दिएको भनेर हुन्छ?
के हो साउजी तपाईँ ठग्न बस्या हो क्या यहाँ?
कसरी ठग्न पर्छ? पैसा नदिकन पैसा दिएको भनेर हुन्छ त्यसै? अहिले लपेटो लगाइदिन्छु फेरि। जाऊ त,
भर्खरै 1000 नोट दिएको, ठग्न बस्या हो क्या हो?
कहाँ ठग्न बस्ने? पैसा दिए छैन अहिले। खैलोहरू कता गयो?
ठग रहेछ यार, यस्तो ठग रहेछ यो साउ यार।
बढी बढी नबोल। बल्ल ठिक पऱ्यो। एउटालाई त मैले 1000 रुपियाँ लुप्कै हालेँ नि।
दाइ
खोइ त एनर्जी ड्रिङ्क?
कहाँको एनर्जी ड्रिङ्क ल्याउनु दाइ? त्यो पसले त एकदम ठग रहेछ दाइ। मैले 1000को नोट पहिला दिएर दुईवटा एनर्जी ड्रिङ्क लिएँ भनेको, अनि उसले 1000 नोट राख्यो अनि एनर्जी ड्रिङ्क दिएपछि त खोइ पैसा ल्याऊ फेरि भन्नु माग्छ दाइ।
ए हो र, ल हिँड त त्यहाँ।
हो ल हिँड्नु।
यार तेरो पनि दिमाग छैन के? पहिला सामान लिएर पो पैसा दिनुपर्छ त अनि।
अनि यस्तो ठग हो भने मलाई थाहा थिएन त, यही हो दाइ।
के हो साउजी, तपाईँ यहाँ चाहिँ पसल राखेर ठग्न लुट्न बसेको हो तपाईँ? हँ,
कसलाई ठगेर मैले नहुने झुटा आरोप लाएर हुन्छ?
के को झुटो आरोप लाग्ने? मेरै हातले यो भाइलाई 1000को नोट दिएर चाहिँ एनर्जी ड्रिङ्क लिएर आइज भनेर पठाएको मैले। यसले पहिल्यै तपाईँलाई पैसा दिएछ अनि सोझो देखेर ठग्न खोजेको? हँ
मैले कहाँ ठग्ने? ठगेकै छैन। नहुने झुटा आरोप लाएर हुन्छ?
ओइ, तैँले 1000को नोट दिएपछि दिएनस्,
मैले दिएकै हो दाइ, अझ दिएको छैन भनेर मलाई हात हालेर यता यहाँबाट लहटेको हो यो मान्छेले। ठग हो दाइ यो मान्छे।
अनि किन हात हालेको त उसलाई?
कहाँ मलाई ठग्न आउनेलाई हातमा हाले के लात लाउने? के भनेको तिमीहरूले? हँ, के तिमीहरू ठग्न आएको हो?
के ठग्न आउने नि? हामी ठग्न आएको कि तपाईँ ठग रहेछ भनेर त्यो सिसी क्यामेराले बताइहाल्छ नि। सिसी क्यामेरा हेर्नु न ल,
सिसी क्यामेरा त बिग्रेछ।
सिसी क्यामेरा बिग्रिएछ अरे। ल सबैको देखाइरहेछ त, सबै मलाई पनि देखाएछ, तपाईँलाई पनि देखाएछ। यहाँ झन् यताबाट पैसा दिएको त छर्लङ्गै देखाइन्छ त।
होइन, देखाउन त देखाउँछ तर रेकर्ड हुन्न यो।
त्यस्तो नि हुन्छ।
बिग्रिएपछि के गर्ने त? त्यस्तै भयो त।
ए सर्लक्कै देखाएको चिजलाई पनि तपाईँको रेकर्ड हुँदैन भन्ने? तपाईँ चाहिँ सिधै यहाँ ठग्न बसेको हो? खुरुक्क पैसा फिर्ता दिने भए दिनु, नत्र फेरि तपाईँलाई फेरि नराम्रो हुन्छ नि फेरि।
बढी बोल्छस्?
के बढी बोल्ने नि?
एउटा भएन भनेर दुईटा आयो, भएन भनेर एउटा भएन भनेर दुईटा आयो।
व्यापारै हुन छोड्यो, जम्मा 2000 व्यापार भएछ। यो 1000 नठगेको भए त सटर भाडा उठ्न पनि गाह्रो। अब नेपालमा भए यतिको मान्छे यति सबै विदेशतिर लाखापाखा लगाइसके, भएकोलाई त अलिअलि लुट्नै पर्यो नि, त्यति नगरे बाँच्नै गाह्रो हुन्छ। 1000, 2000, 3000। आज त मेरो दिनै खुले रहेछ। उता 1000 ठगियो, यता बाटोमा पर्स भेटियो।
तँलाई चोर बल्ल फेला परिस्।
कसको के चोरे मैले? कसलाई चोर भनेको? तपाईँको दिमाग त ठिकठाकमा छ। भन्न पाएँ भन्दैमा जे भन्दा नि हुन्छ।
अझ ठुल्ठुलो कुरा गर्छस्। यो स्कुटरमा आउने मान्छेले पर्स चोरेर भागेछ भनेर रिपोर्ट आहा।
कहाँ चोर्ने सर मैले? म त व्यवसाय गरेर खाने मान्छे हो, अनि तपाईँ भरममा पर्नुभयो होला सर।
कहाँको भरम पर्छ? यो 2457 नम्बर सहितको रिपोर्ट आहा।
हे तेरिका सर, मैले पर्स चोरेकै छैन, मैले कहाँबाट लिएर दिउँ तपाईँलाई पर्स?
चोरले म चोर हुँ कहाँ भन्छ र? अझ बढी कुरा गर्छस्? हानम खुर्क पर्स निकाल।
हे तेरिका सर, बरु म तपाईँलाई 500 रुपियाँ दिन्छु, मलाई हतार भयो एकदम, अहिले मलाई जान दिनुहोस्।
अझै घुसदिने कुरा गर्छस्? अझै लगे होइन भन्छस्, पर्स निकाल,
लगेकै छैन, मैले कहाँबाट लिएर दिने?
खुर्क निकाल्छस् कि म आफै चेक गरौँ?
छँदै छैन त कहाँबाट निकाल्ने?
भक्कै छैन मात्रै भन्छ। हातमाथि गर, हातमाथि गर,
लगेकै छैन मैले,
हातमाथि गर।
छैनन् मसँग,
ल हेरी यहाँ पनि छ। यो दुई दुईवटा पर्स कहाँबाट आयो?
मेरै हो सर।
ए दुई दुईवटा पर्स कसैले बोकेर हिँड्छ? झुटो बोल्छस्? हुन्छ तेरो। यो त यसकै रहेछ, मान्छे हेर्दै चोर जस्तो छ। ल हो, यही नाम गरेको मान्छेले हो फोन गरेको मलाई।
कहाँ हुने सर? यो त बाटामा भेटाएको,
ए अहिले त दुइटै मेरो भनेको होइनस्?
अनि भेटासी मेरो भएन त।
हुन्छ तेरो, चोरेर लिएर आउने अनि मेरो भन्ने, अझ दुई दुईवटा मेरो भन्ने त
कहाँ चोर्ने? बाटोमा आउने बेलामा भेटाएको,
अझ बढी हुन्छस्। भेट्टाएको भन्छ। पक म त्यो मान्छेलाई फोन गर्छु, अहिले यहीँ मान्छे आउँछ अनि थाहा पाउँछस्।
हेलो
हेलो,
हजुर,
हजुरले पर्स हरायो भन्नुभएको थियो नि, यहाँ पुङ्गी खोलाको यतापट्टि यो स्कुल छ नि, हो त्यहाँनिर छौँ हामी, तुरुन्त आइहाल्नु पऱ्यो। हजुर कहाँ हुनुहुन्छ?
म नि त्यहीँ नजिकै छु, म आइहालेँ सर।
ए ल ल छिटो आइहाल्नु त, तुरुन्तै यहाँ चोरलाई समातेर राखेको छौँ हामीले।
ल ल सर, आइहालेँ म सर।
ल ल ल अब थाहा पाउँछस्।
मैले बाटोमा भेटाएको।
अँ भेट्टाएको होस् कि चोरेको होस्, अहिले त्यो मान्छे आउँछ अनि थाहा पाइहाल्छस् नि। ऊ आउनु भयो।
यही हो सर, यसले हो थत्त थुतेर लिएर हिँडेको।
यही हो,
कहाँ थुत्ने?
ए कहाँ थुत्ने अझ, ल्वात्त थुतेर हिँडेको हेर्नुहोस् तैँले।
यही पर्स हो तपाईँको?
अँ यही पर्छ सर।
कति थियो यसमा पैसा?
3020 रुपियाँ थियो, 20 रुपियाँ मात्रै छ त यहाँ त।
यो त बाटोमा भेटाएको अघि स्कुटीमा आउँदाखेरि।
ए बाटोमा गला सला गइन्छ, अरू पैसा कहाँ लाइस्?
मैले त यहाँ राखेको थिएँ, मैले केही गरेकै छैन,
सर हेर्नु, 3020 रुपियाँ थियो यो, यसले 3000 रुपियाँ चाहिँ यसले राखेको छ, हेर्नु निकालिदिनुहोस्।
ओइ 3000 कहाँ राखिस् निकाल।
मसँग छँदै छैन पैसै,
अझ छैन भन्छस्? यहाँ पर्सको 3000 कहाँ राखिस्?
मैले राखेको छैन भन्छ रे, थिँदै थिएन भन्छ रे, अहिले फेरि गला सला रङ्गाइन्छ। 3000 निकाल।
कहाँबाट निकाल्ने 3000?
कहाँबाट निकाल्ने? यहाँ पर्सबाट निकालेर रथिस् नि त।
सर यसलाई छोड्नुहुन्न सर।
हेर्नु सर, यहाँ 3020 रुपियाँ थियो, यसले 3000 निकालेर यसले कोही राखेको छ, यसलाई तलासी लिनु, निस्किन्छ पैसा।
ओइ पैसा निकाल।
मैले लगेकै नि सर।
अझै लगे छैन भन्छ।
म आउँदाखेरि बाटोमा सिधै मैले यहाँ हालेर लिएर आएको, सिधै तपाईँ भठामा भेट भयो। मैले पैसा लगेकै छैन, छैन मसँग।
छैन चोर। यसले यहाँको पर्समाबाट निकालेर त्यहाँ राख्न पनि सक्छ यसले।
कहाँ हुने?
यी 500को दुईटा, 1000को दुईटा।
छ त 3000 यहाँ त, तँलाई अर्काको पैसा चोर।
अझ दिनु सर, अझै ठोक्नु यसलाई।
चोरेकै छैन मलाई, होइन चोरेको हो भने माफ गरिदिनुहोस्, यो बाटोमा भेटाएको पर्स हो सर। आइन्दा म कहिल्यै गर्दिनँ यस्तो।
ए चोरेर चाहिँ यसले माफ गरिदिन्छु भनेर हुन्छ? ए माफी साफी दिनुहुन्न सर, अहिले यसलाई चाहिँ माफी दियो भने अहिले चाहिँ पर्स मात्रै चोरे नि, पछि चाहिँ यसले ठुलै चोर गर्छ।
अझ माफ गरिदिनु।
यसलाई चाहिँ कानुन अनुसारको कारवाही गर्नुपर्छ सर, छोड्नुहुन्न यसलाई सर।
कहाँ चोर्ने सर, मैले बाटोमा भेटाएको सर।
ल सर, हामी चाहिँ लाग्छौँ है सर, तपाईँलाई धेरै धेरै धन्यवाद।
ल हुन्छ हुन्छ, हजुरहरू लाग्नुहोस्।
ल
अब यसलाई कानुनी कारवाही गर्नुपर्छ।
ल,
ल हिँड्छौँ,
कहाँ चोर्ने सर, उल्टो मेरो पैसा गयो नि।
सोझा साझा मान्छेलाई ठग्ने चोर्ने बल्ल खाइस्, यस्तालाई त यस्तै गर्नुपर्छ भाइ।
हो दाइ, यिनीहरूलाई यस्तै चलाउने हो।
हो।
स्कुटी म लिएर आउँछु। ल हिँड त चौकी। हो केटा, यसलाई थुन त्यहाँ गाडीमा हाल, म लिएर आउँछु स्कुटी। ल हिँड।